ल्याउँदैन आफूले केटाकेटी
आठो सिया खानु सागे खानु खानु पाउन खा भन्ने
साङ।
नानमा नाति हे मासु डम्बारो छ
हाम्रो 90 वर्षको आमा चाहिँ उहाँ हुनुहुन्छ है।
खाऊ।
कृष्ण प्रसाद आयो
हाम्रो घर परिवारको
ए
सङ्गीता नाना चतुरी हो छाए
आमा सबैभन्दा वृद्ध आमा हुनुहुन्छ।
जेठानी नानमा छ अन्के साङ्गे साडा मेटुङको हान्दै नानमा छाए मतलब निन्गा मान्टुङ के
ए।
पुरा क्षमा हुनुहुन्छ, यहाँ भान्जीहरू हुनुहुन्छ, यहाँ क्षमा।
हान्दैन। कृष्ण प्रसाद जम्मा सङ्गीता चाहिँ बानाङ साछाची माक्साची वडाङका सराना नाति न चाहिँ गुड्डु डुवाल सिलोन तिनका भयो भरि भरि किन भरि मामा सङ्गीता चाहिँ अन्त हान्दै बाना
यो आफै उमार्नु भएको हो देमा?
के को किनेको नि, आफै उमारेको त कहाँ यस्तो हुन्छ।
ए ए ओको दि मकै हे दि।
राख्नु सकेको राख्नु
मकै
ए ए ए
सकिँदैन त।
आफै राखेको त राम्रो हुन्छ नि।
ए
यहाँ माटो राम्रो छैन क्या, अब सुँगुरको मलहरू लाइन्छ होइन, त्यो भएर नभए त आफै राखेको राम्रो नि।
ए ए ए ए
म त औँसीको 3 दिन पछि मात्रै राख्छु, अनि करिलो हुन्छ।
ए हाम्रो आमा है सबैभन्दा 90 वर्षको हाम्रो वृद्ध आमा हुनुहुन्छ।
आनो डेङ्गो पाएको जमाराले
आमाको हातबाट चाहिँ आज आशीर्वाद लिँदैछौँ। हामी भाग्यमानी छौँ मित्रहरू। हाम्रो घरको आमा सबैभन्दा 90 वर्षको हुनुहुन्छ है।
मकैको रहेछ, मकैको
उहाँको हातबाट आशीर्वाद लिनु भनेको सबैभन्दा भाग्यमानी हो है।
पूजा नगर्ने। ए ल ल आनो डेङ्गो पामको जमारा
300।
अब खालो साबो छोरो मन्दिरमा
खै हो घाँडा अब मगरा लाई खिसी छुटुङको।
बामना च्यामुवा होला नि।
कहाँ मन्दिरमा थुप्रै राख्छ, बेच्छ नि मन्दिरमा पूजा।
पूजा गर्छ अरे।
मकैको त गर्दैन दिदी, यो मकैको रहेछ, जौको पूजा गर्छ
होइन, गर्छ अरे तिनीहरूले त।
हो नि। यो त कहाँ मकैको हो चाहिँ कहाँ किने फल हौ।
खै अब कन्या केटीहरू चाहिँ यता अगाडि,
ल कन्या केटीहरू यता आऊ। ल म यता, लु यता।
मकैको चाहिँ होइन, जौको चाहिँ पूजा गर्छ।
कन्या केटीहरू
खाँदा खाँदा म हेर्ने होला होइन त्यहाँ।
अन्त पूजा नगर्नेले
त्यही नै अब
ल जाऊ माल्लोपट्टि जाउँ त नानीहरू, तपाईँहरू जानु
मकैको राख्नु भन्छ नि त।
अब यता राख्नु पनि अलिक किन विशालहरू हुन्छ।
न। कन्या केटीहरू उता टिका लाउनु, कन्या केटीहरू उता जाने टिका लाउनु।
हजुर नसकेर
ल पर जानु पर।
नसकेपछि के गर्छ?
यस्तै यस्तै हो, खुट्टा नलाग्ने मान्छेहरू यस्तै है।
नसक्ने
यो होइन नावामा,
नुमा नुमा
नावामा, नावामा होइन, नावामा, पाछा नावामा।
नुमा नुमा ऊ नुमा ऊ। ए ओ ओ कोङ्गे म कोङ्गे।
साङको सालो कल नावामा भन्नु
नि छ सिमा ओ छ इ।
ओसो ओनिसा सिमा छा।
यो मेसङ यो
आ को
अनि
ए खन्का नावामा
मेन अब चन्दा सेरपा उबुवा नातिनी
मेसङ सिन्टुङ
आ
लाटा हो।
सिन्टुङ सिन्टुङ कान्छाओ
नातिनी प्रकाश नातिनी।
कान्छाओ
ए उन्दा बोटमा लिए चिया अनि बिमा मो बिहा मोबाइल लिसा नि चाची।
म बिहामा मागेँ नि, म बिहामा म
त्यही त।
सँगै युङलाई बिहामा मागेँ तर कन्ने कन्ने युङनी छैन।
आन्नु आने भने बिहा चामाले छिटो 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 छिटो।
आशीर्वाद दिनु जान्दिनँ, मनमा भित्रबाट मात्रै है आउँदैन। मेरो बहिनी चाहिँ मजाले आशीर्वाद दिन्छ।
यता साइडमा राखिदिन्छु बोजू त।
ओ कसै दिन्छु पासा
म काइली ओछा।
चाम्लिङ।
जेठियाना डेमखा दिने लिसा कति दिन भयो? 3 दिन लिसा ऊ जेठी हो बिहा मुवा हो। लिम्बू आ दोषी बाना रहेछ। खोपछि पोखाइसिनी माङ माङ यो पत्रिदो
भर्खरै। ए
ए काने पोखरी।
कहाँ ढानी
काइनी धानी खाराङ छ। ऊ जेठी छोरी भर्खरै 18 मात्रै भए पुखाइसक्नुमा तर खान्याङ रहेछ माक्चा चाहिँ लिम्बुची रहेछ दे कोरियावाला।
कुमा पपाछ बुवा नातिनी। मेरो त दुहोरो साइनो छ। अब त नाका साहब पनि हाम्रो साइनो छ।
ल है यावा चाहिँ अनको मामा सबैभन्दा बुढी 90 वर्ष हो नै।
हाम्रो ठुलो बाउले नाका साहब।
अनको मामा सबैभन्दा बुढी मामा 90 वर्ष।
त्यो होला
यस्तो गर्नु न, यस्तो अब
म त आशीर्वाद मन मनमै दिन्छु है। यस्तै पारेर टिका लगाइदिन्छु। के गर्नु?
भन त, भन्न, कहाँ हुनु? जहाँ थिएँ जहाँ छु त्यहीँ छु।
कहाँ छु त्यही दिन्छु म।
दिदीलाई नजिस्काउ त्यसरी, अहिले दिदीलाई जिस्काउँदैछ कि छोराले।
यहाँ बिजी छु म, बिजी छु म।
होइन, कहाँ छु त्यही मलाई पनि देखाउनु न, मलाई पनि देखाउनु, मलाई पनि देखाउन मेरो अनुहार,
बोजूलाई भाग्य गर सबैजनाले।
मेरो अनुहार देखाउनु न मेरो।
आशीर्वाद। ल कविता पसिगयो, उता पसिगयो मेरो खाम,
हजुर के पस्यो आमा?
खाम होइन, ए उ त खाम होइन, खाम होइन, के थियो?
मेरो खाम उता पसिगयो।
सार्नु पर्यो त्यही नातिनीलाई यता हो र पसेको?
यहाँ
फ्रिजको कुनामा होला नानी, फ्रिजको कुनामा होला।
फ्रिजको नजिक।
आमाले सक्नु हजुर, नातिनीले निकालिदिन्छ, हामी सक्दैनौँ।
छोड्न छोड्न छोड्न, म निकाल्छु।
खत्रै गरौँ त के भन्छ त झरिरहेछ।
यति नै हो पसेको छैन, यति नै छ।
त्यति नै हो।
लु नातिनीहरू सबैजनालाई बोजूलाई ढोक्दै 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 आउनु, ठुलो मान्छेलाई सबैलाई ढोक्नु,
सुरुमा सानोदेखि।
बोजूलाई ढोक्नु होइन, अनि सबैलाई ढोक्दै ढोक्दै आउनु। नमस्कार गर्नु सबैलाई, बोजूलाई सबैलाई नमस्कार गर्नु। हामी राईहरूको चाहिँ यस्तो चलन छ है साथीहरू, टीका लगाइसकेपछि अनि आमा बुवाले आशीर्वाद दिइसकेपछि सबैलाई ढोक्नुपर्छ है। लु जाउँ है। बहिनीहरू त्यो यसरी कान्छी आउनु, भाग्यमानी छोरी भाग्यमानी हुनुहोस्। उहाँ दिदीलाई गर्यौ? ए ल ल भाग्यमानी हुनु छोरी, भाग्यमानी हुनु भान्जी। ल साथीहरू हामी राईको चलन चाहिँ यस्तो छ है, होइन छ्यामा? होइन त?
नानी
राईको चलन त यस्तो छ नि त, ठुलो बराबर आशीर्वाद थापिसके सबैलाई ढोक्नुपर्छ होइन?
हो, ढोक्नुपर्छ हाम्रो चलन।
हाम्रो नाति
अरूको पनि त के कस्तो छ, हाम्रो त्यस्तै छ।
त्यही त हो नि।
ज्ञानी हुनु, राम्रो धेरै पढ्नु, डाक्टर हुने कि पाइलट हुने? डाक्टरै हुने। ल
हस् बोजू भन,
राम्रो आमा बाउलाई हेर्ने हुनु, आमा बाउलाई दुःख नदिनु है।
हेलो, आउँदै हुनुहुन्छ उता मङ्गलबारी मामासँग जानुभएको छ कि आउँदै हुनुहुन्छ, आउनु न बस्नु छोरीसँग।
बोजूलाई ढोका, बोजूलाई ढोका। नमस्कार दिदी। लाई ए हुन्छ।
अब खोइ आमा आउने।
ल उता ऊ कान्छी लु जाऊ त, भिडियो बनाउँछ लु।
को हो?
यता एकछिन यहाँ गर न बाबु, तिमी भिडियो गर न। कान्छी आउनु
Thank you Sula babu, thank you.
ऊ परबाट भिडियो बनाऊ।
यतिबाट
हजुर, पेमाकोमा आएको छौँ।
मेरो छोरी त टिकै नलाउने
अघि आइसक्यो।
कसरी अब यसपालि मन मारिस? त्यसो गर्नु हुँदैन। उहिले जुलुबाजेदेखि मानिलिएको आफ्नो रीति मान्नुपर्छ।
के खानु टिका लाउनु आइरहेको।
अनि माइतीहरूको मात्रै नलाउने।
हजुर माइती नमस्ते।
अब हाम्रो त त्यसै त्यही माइतीहरूले त तिमीहरूको आमा बाउ आमा बाउले आए माइती। ए हो, ए
भिडियो बनाउँदैछ।
है
म दिनु।
अब मिलिजुली यही सबैजना
होइन, उहाँ बहिनीहरूलाई लगाइदिएको।
लगाइदिनुहुन्छ सुरुमा? ए ल ल हुन्छ, लगाइदिनुहोस् न।
मामा नमस्ते।
नानीहरू जानु उतापट्टि।
हुन्छ।
माइली
आउँछ लिनु अब।
माथिल्लो हाम्रो पालो बस्ने है।
छैन नि मामा, यहाँ ठुलै देवाकोमा आइरहेको।
ल
बोजूहरू हुनुहुन्छ।
के अलिक चुप त्यस्तो बोल्नुहुन्छ?
हुन्छ।
बसेर म चाहिँ आधी आधी अब आधी दिदीको ल यहाँ बस्दा
आँटेन होला।
ए पल्लोमा अहिले लाग्ने बेला यता आओस् न, अहिले थाप्ने टिका थाप्ने।
छ्यामा, मैले त लाइभ गरिरहेको छु, केही भन्नुहुन्छ भने भन्नुहोस् है।
हो र म के भन्नु र, अब केही पनि भन्दिनँ। दसैँको शुभकामना 2082 सालको भन्न चाहेँ मैले।
जोस भाग्यमानी रहेछौँ हामी, एकै ठाउँ मनाउन पाइयो है।
मान्नु पाइयो, एकदम भाग्यमानी। धन्यवाद छ सुप्रालाई पनि।
अब सबैजना भेट्नु पायौँ।
त्यही त भाग्यमानी रहेछौँ। सबैभन्दा खुसी त हाम्रो 90 वर्षको आमाको हातबाट आशीर्वाद पाउनु नै सबैभन्दा भाग्यमानी
हजुर, एकदम भाग्यमानी। अब यसरी नै अर्को साल पनि सालैनै भेट्नु पाऊँ, यसरी नै बाँचिराखौँ हाम्रो दिदी।
हो नि, हो नि। हाम्रो सन्तानमा अनि आमा मात्रै त हुनुहुन्छ, वृद्ध अरू कोही छैन।
हो त,
आफ्नो आमा चाहिँ छैन।
आफ्नो आमा त अलिक भर्खरकै होला।
आमा त तपाईँभन्दा अलिक भर्खरकै हुनुहुन्छ नि त।
आमा त धेरै भर्खरको नि।
बाँचेर मान्यो।
दिदी फेरि पनि मान्नु पाऊँ,
अब अर्को साल के के भइन्छ
अर्को साल पनि मान्नुपर्छ, मान्नु पाऊँ, बाँचिराख्नु
भन्नु त मान्नु पाऊँ भन्ने त भयो।
हो नै। र पनि दैवले क्षमा गरिराख्नु।
मान्नु पाऊँ है, हाम्रो दिदीको हातको अर्को साल टिका लाउनु पाऊँ, अर्को साल भेटौँ सधैँभरि कहिले पनि।
हो नि।
म उल्टा सर्छु है अब। आइज नानी पनि यता आइज, बोजू यता आऊ।
आइयो त यता।
छोरा सन्चै हुनुहुन्छ?
हो, दिदीको ज्ञान पनि कहिले पनि नढलोस्, कहिले पनि नढलोस्, हामी पनि नढलौँ, सधैँभरि बाँचिराख्नु पाऊँ है।
ल अब तिमीहरूले पनि अब तिमीहरूको दिदीलाई आशीर्वाद देऊ न।
अनि त दिनुपर्छ त, दिदीलाई पनि आशीर्वाद दिनु त।
म उतापट्टि जाउँ, उतापट्टि जाउँ।
दिदी भनेर पनि भएन, बाँचिराख्नु रहोस्, हामीले
धेरै बाँचेर पनि हात खुट्टा चल्दैन फेरि
टिका लगाउनु पाऊँ, भेटघाट हुनु पाऊँ सधैँभरि।
पाऊँ भनेको
हेर्न गिजामा पनि उयो रहेछ हौ, कुण्डल हेर्न, गिजामा कुण्डल,
लु आइज त।
गिजामा कुण्डल हौ, गिजामा कुण्डल।
नातिको पालो।
ओ यहीँ गर रे, ओ गिजामा कुण्डल,
ल नाति, हाम्रो नाति भाग्यमानी हुनु,
कुण्डल कुण्डल गिजामा।
हस् बोजू, हस् सरपञ्च।
ए मरे म त, के भएको हो यो?
राम्रो
गिजामा हौ, गिजामा देखाइदिएन छेमालाई।
राम्रो हुर्काउनु, धेरै ज्ञानी हुनु।
ओ
अब मौरीपना गर्नु त बाजे बोजूलाई राम्रो हेर्नु, राम्रो स्याहार्नु है।
अन्त नि दाँत झर्ने दुनियाँ त।
आमा बाउलाई पनि राम्रो हेर्नु,
दुईटा दारा आएछ यसमा त, देखेन मैले सानोको दारा त अन्त नि।
ज्ञानी हुनु मेरो नाति।
हो दारा हालेको हो तैँले? हो ए लगाएको पो त। ए म त अहिले भर्खर दिदी छक्क परेँ अन्त नि।
दुईटा मात्रै दारा लगाएछ, चारवटा लाउनु
भर्खर आएको।
थोरै भएछ कि चारो लगाएको कारा खुरु टोक्नु, कारा खुरु टोक्नुहुन्छ, दोडोडा लाउनु पर्छ, थोरै लगाएछ।
मेरो पनि तल घरमा हैरान अहिले भर्खर आइपुगेको। तल घरमा नाति तल तिनीहरू सबै क्या बाजेको सन्तान,
नमस्ते नमस्ते।
बोजू नमस्ते।
यहाँ पनि डल्लै छ सन्तान देखाइदियो।
भर्खर आएको नाति चाहिँ?
हजुर, होइन, म अघि आएको कि।
ए हजुर,
आमाको यहाँनिर सबै आएको छेमाहरू सबैजना छ, सबैजना छ,
थुप्रैजना छौँ है सबै।
सबै छ है।
नाता बेला जति भतिज हाम्रो दिदीको घरमा।
देखि कान्छी
ल ल कान्छी ल।
सबैलाई दसैँको शुभ।